गाइस, बेसी स्पिड पो कुदेँ कि। हेलो साथीहरू, नमस्कार सबैजनालाई। म एमटिभी वीरेन है। आज धेरै दिन बादमा म आफ्नो साइकल लिएर है ट्रेल खेल्नु पुगेको छु। अस्ति मेलादेखि बिमार थिएँ त यता, अन्त अहिले अलिक रिकभर पनि भयो। अन्त अहिले सुशील भाइ आएको छ है, मसँग ट्रेल खेल्नु आएको अरे। उसले यहाँनिर हल्का वार्मअप गर्दैछ है। अन्त तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म चाहिँ अलिक बिसन्चो थिएँ, अब अलिक सन्चो हुँदैछु। अन्त फेरि मेरो यो साइक्लिङलाई है कन्टिन्यू गर्दै यहाँदेखि हाम्रो यो पुरानो जुन ट्रेल छ, यो ओह्रालो गएको चाहिँ तल बैगुने पिकक पार्क निक्लिने ट्रेल है। हामी यो ट्रेल खेल्दै खेल्दै दुई भाइ चाहिँ उँधो झर्छौँ है। अन्त तपाईँहरूले इन्जोय गरिदिनुहोस् होला। अनि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब। ल लाग्यौँ।
लु हिँड्नु अगाडि।
ल है त साथीहरू, आज धेरै दिन बादमा ट्रेल राइड गर्दैछु है। ल झरौँ है। गाइस, पछि पछि आउँदैछ मेरो भाइ पनि है। म चाहिँ अलिक अगाडि छु त।
जाउँ न।
होइन, यहाँ अलिक अप्ठ्यारो छ, हो त्यही ओह्रालो जानुपर्छ। जाऊ जाऊ जाऊ। गाइस, यो ट्रेल त तपाईँहरूलाई थाहा भएकै ट्रेल हो, मैले धेरैचोटि भइसक्यो तपाईँहरूलाई यहाँ लिएर आएको है। यो चाहिँ मेरो प्र्याक्टिसहरू गर्दै कुद्ने ट्रेल हो नि त। अब यहाँबाट चाहिँ यता जानुपर्छ, यता यता
त्यहाँनिर कता? यता ओह्रालो है। ल ल ल, मिलाई मिलाई पो जानुपर्ने हो, सक्छ कि?
हो नि जति। 3 2 1 गो। यहाँ त पहिला हामी त ल एकछिन ल, उयो ढुङ्गा हटाइदिन्छु ल, त्यो अलिक अप्ठ्यारो पाराले बसेको रहेछ। यो कसले यहाँ राखेछ हौ? यहाँको चाहिँ लडेको रहेछ। ल एकछिन ल, ल हिर्काउ, कन्टिन्यू। यस्तो छ है गाइस, जस्ट म अहिले झरेको थिएँ। बास बास बास, तिम्रो त साइकल छोटो सानो भएर घुमिहाल्छ नि टर्निङ पनि।
हैट, घुम्दैन लु, पक्कै घुम्दैन।
पक्कै घुम्दैन हो।
कम्ता साह्रो पर्दैन यस्तोमा टेकअप चाहिँ साह्रो पर्छ मलाई।
झन् म तादुङ कलेजको ओह्रालोमा यस्तो सिँढीमा रोकिँदाखेरि कसरी टेकअप गरेँ होला। यतै जोरथाङ लाग्दिउँ है। मेरो पछाडि छ सुशील भाइ अनि म चाहिँ एमटिभी वीरेन है। झरौँ झरौँ झरौँ। ओए, यो सखुवाको पातले चिप्लिँदो रहेछ है भाइ। मेरो भाइ सखुवाको पत्ताले चिप्लिँदो रहेछ है।
अगाडिको टायर चाहिँ चिप्ल्यो भने चाहिँ
एकछिन एउटा साथी आउँदैछ। Continue continue. मेरो ब्लिङ्क गर्दैछ गोप्रो। Okay continue.
Tension नै लिने त
पानीको पाइप चाहिँ जोगाइदिउँ।
फेरि चिप्लिन्छ नि यो त फेरि।
ओइट होइन, यहाँ त म पहिला त राम्रै झर्थेँ त, बानी हराएछ नि। प्रो त होइन, बानी पो हराएछ मेरो त साइक्लिङ। अन्त नि यहाँ चाहिँ पुरा बडाल छ हो जहिले त्यो सबसे सफा गाउँ चाहिँ यहीँ हो। यहाँ चाहिँ जहिले बडालेर राख्छ हो, यहाँ चाहिँ बोकेर जानुपर्छ। अब मेरो भाइ, ओइ के गर्नु मेरो भाइ, टर्निङ त घुम्नु नमान्ला जस्तो गर्छ त।
यस्तै छ त
अब चाहिँ हामी यो चौतारो आइपुगिसक्यो गाइस। हामी चाहिँ अब पिकक पार्कमा इन्ट्री भएको है।
के छिटो आइपुग्यो अन्त।
यो चाहिँ पिकक पार्क बैगुने है। देख्नुभयो होला पिकक पार्क बैगुने। है गाइस, बेसी स्पिड पो कुदेँ कि चाहिँ पिकक पार्क।
कुरो किन आउनु भनेको अनि बुढ्दो रहेछ नि,
यहाँ चाहिँ यस्तो बनिएको छ हो। यहाँ चाहिँ यहाँ कहाँ ऊ माथि ऊ ब्रिजहरू पनि बनाएको छ।
दामी बनिएको
जाने हेर्दै हेर्दै उता। यो चाहिँ लोकेसन कहाँ हो भनेदेखि बैगुने है, पिकक पार्क भन्छ यहाँ चाहिँ, बैगुने पिकक पार्क हो। ऊ माथि पिकक चाहिँ त्यहाँनिर छ, ठुलो पिकक चाहिँ। हावा कति छ पछाडि मेरो हेर, बेसी चेप्टेन, बढिया छ है।
एकदम बढिया एकदम
अनि साह्रै ल्यात्यात्या भयो जस्तो लाग्छ त मलाई त।
के छ।
पाइटल ठोकिन्छ है उँभोपट्टि मुड्कामा। सुशील भाइ, मुड्कामा पाइटल ठोकिन्छ है।
यहाँ त रेल कुदाउने भयो क्या, ट्रेन कुदाउने रहेछ।
ट्रेन पनि कुद्छ त यहाँ। यो पट्री बिछाउँदै गरेको हो, यो बिम तेर्सो छ नि, पट्री बिछाउँदै गरेको हो।
त्यही त रम्फूको चाहिँ आइपुग्न आँटेको यहाँनिर।
रम्फूको रेल। अब चट्ट लाएर चडक्क पारामा हाम्रो एमटिबी यहाँ छ है। अनि हामी कति मिनटमा यहाँ आइपुगिएछ? 11 मिनट लागेछ हो कि कसो मेरो भाइ?
ए त्यति मात्रै हजुर,
केही छ भन्नु? कस्तो लाग्यो माथिबाट उँधो बाटो?
साह्रै छोटो हो यही।
त्यो खालको चाहिँ 10-12 किलोमिटर हुनुपर्ने है इन्डेरो राइड हो।
त्यसै
अब एमटिबी यहाँ छ। अहिले जस्तो हाइपर राइड भयो ओह्रालोमा है, व्हिल चाहिँ अलिक ड्यामेज हुने डर हुन्छ। तातेछ त यो, तातो तातो छ। यहाँ चाहिँ पिकक पार्क हो, यहाँ देख्नुभयो होला पिकक हो। यहाँ चाहिँ ट्रेन हुन्छ, टोय ट्रेन हुन्छ नानीहरूको। अनि नानीहरू यहाँ चाकल चुकल खेल्ने सबै एकदम एभाइलेबल छ यहाँनिर। अहिले नानी लिएर आउँदा नि हुन्छ, नानीहरूको पिङ यस्तो अलिक नानीहरूलाई इन्टरटेन हुन्छ है यहाँनिर। घरमा बेसी न्याङ न्याङ गरेर नानीहरू बस्नु मानेन भने आउनुहोस् अनि नानीहरूलाई घुमाउनुहोस्। यसमा ठुलो त बस्नु हुँदैन होला सायद, हुक नै यत्रो सानो रहेछ, हुकले आँ गऱ्यो भने त छुट्टी हुन्छ त। ल तिमी र म खेल्ने त्यो, कति केजी छौ तिमी?
मलाई त झुक्कै चाल्छ नि तपाईँले अन्त। तपाईँ भने 70 80 बस्नु त।
बस त, बस न, बस न डल्लै।
ल ए अँ ए हल्लिनु पनि हल्लिँदैन, हल्का के
हुइ, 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 हुइ।
साह्रै होचो रहेछ।
ऊ धुम्मा चाले धुम्मा चालेको बाइक
हामीलाई त नहुने रहेछ नि अन्त।
पुरा टाइट हुनुपर्छ त्यो स्प्रिङमा कि, अनि मात्रै लुइँ लुइँ हुन्छ। यो कोइल स्प्रिङ चाहिँ उयसको रहेछ है, अल्टो गाडीहरूको, वेगेनर गाडीको।
ए हो टाटाको होला हौ। कहाँ बाँकिसकेपछि त गाइस हामी माथि त बिचारै छैन, तर पुरा रमाइलो रहेछ र नि।
सुलसुले पनि खेल्नु पऱ्यो है।
ओ मजाको आउँदो रहेछ,
ऊ माथि पुल हेर्नु जाने, ब्रिज जाने, ब्रिज
हजुर मजाको आउँदो रहेछ।
जाउँ, भाँचिन्छ अहिले। देख्नु भयो होला यहाँनिर पिकक चाहिँ।
अस्ति तल रोडमा ल्याइराखेको थियो है, अन्त अहिले पिकक चाहिँ यहाँ छ। अम्बो ऊ माथि हो त्यो रुखमा बाँधेर बनाएको ब्रिज हो त, झोलुङ्गे पुल।
ए होइन ल, यस्तो दामी छ पो। ल हामी पुलमा
ल गाइस, अब फेरि यहाँ माथिबाट दाजुभाइको राइड सुरु भयो है। ल तिमी कुदेको म दामी खिचिदिन्छु ल, स्याटिस आउँछ है मेरो चाहिँ। यसले बेटा भनेको जस्तै भयो त अन्त राइड त।
चिम्मिँदैन, आँखा चिम्मिँदैन।
हँ त्यो ग्रिलमा कस्तो यस्तो डाउन पनि नदेखेको है।
अनि त
ओए यस्तो हो ब्यालेन्स। ओए
हाई
कहाँ आइपुग्यो अरे भन त। यहाँ चाहिँ टीको टालो गर्नु लागि रेडी छ
परम
सीमादी।
के पो भन्नु यो
कहाँ आइपुग्यो अरे फेरि भन त।
आकर बिच छैन।
सकिगयो नि ऊ मौरीको गोला।
आम्मामामाम लु काटेर खानुपर्छ त आज यो।
अक्कर ब्रिजमा एक विली तानिदियो। हावा चलिरहेछ, हावामा हुँदैन, विली सुइली विली हुन्छ फेरि ढल्यो भने चाहिँ।
मान्छे अब के के खानुपर्छ होला है, भोक पो लाग्यो।
ए ल त, म झन् निन्जा बाइक देखेर रोकेको, निन्जा बाइक देखेर रोकेको झन् मेरो आरडीमै छु यो होइन।